नमस्ते, यदि तपाईलाई चाहिँ डकार आउने समस्या छ र पेट दुख्ने हुन्छ, कसैलाई चाहिँ मन्द मन्द दुख्ने हुन्छ भने कसैलाई चाहिँ कन्टिन्युसली पेट चाहिँ मन्द दुखाइ भइ नै रहने हुन सक्छ। त्यस्तै गरेर इन्डाइजेसनको समस्या छ, खाना राम्रोसँग पाचन हुने हुँदैन, पेट भारी हुने समस्या छ र अर्को चाहिँ दिशा चाहिँ ग्रथित अथवा चाहिँ सुक्खा खालको र साह्रो दिशा चाहिँ प्रवृत्त हुन्छ। त्यस्तै गरेर चाहिँ अपान वायु खुलेर जाँदैन र खुलेर गएको बेलामा चाहिँ सजिलो महसुस हुन्छ र पेटमा गुडगुड आवाज आउने अथवा पेट फुल्ने खालको समस्या छ। यस्ता खालका समस्याहरू चाहिँ कहिलेकाहीँ ऊर्ध्ववातका लक्षणहरू यस्ता देखिन्छन् र त्यो रोग हुँदाखेरि देखिने यस्ता लक्षणहरूमा चाहिँ कतिपय व्यक्तिले चाहिँ ग्यास्ट्राइटिस भनेर चाहिँ लामो समय औषधि खाइरहेको, वर्षौँदेखि यस्ता रोगहरूको लागि औषधि खाँदै गर्दाखेरि यसले गर्दा अन्य उपद्रवहरू अथवा चाहिँ कम्प्लिकेसनहरू ल्याउने, पछि गएर टाउको दुख्ने समस्या हुने, शरीर झमझमाउने समस्या हुने, शरीर पोल्ने समस्या हुने र विभिन्न प्रकारले चाहिँ भिटामिनहरूको चाहिँ डिफिसियन्सी देखिने हैन, यस्ता खालका समस्याहरू हुन सक्छन्। त्यसले गर्दाखेरि यस्ता खालका लक्षणहरू देखिए भने तपाईँले कस्तो खालको खानपिन अपनाउने त त्यस विषयमा कुरा गरौँ। तपाईँले दालमा चाहिँ मुङको दालहरू राम्रो हुन्छ, त्यस्तै गरेर सागमा चाहिँ मेथीको साग, बेथेको सागले फाइदा गर्छ, तरकारीमा चाहिँ लौका प्रयोग गर्न सक्नुहुन्छ हैन, त्यस्तै गरेर चाहिँ घिरौला करेलाहरू युज गर्न प्रयोग गर्न सकिन्छ, त्यस्तै गरेर चाहिँ अदुवा लसुनको प्रयोग पनि गर्न सकिन्छ यस्तो समस्यामा। र फलफुलको कुरा गर्नुपर्दा मेवाले फाइदा गर्छ यस्तोमा, त्यस्तै गरेर अङ्गुरले फाइदा गर्छ र अङ्गुर चाहिँ अर्को यता किसमिस पनि प्रयोग गर्न सकिन्छ, मिठा किसमिस अथवा चाहिँ गुलियो खालको किसमिस प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर निम्बु भन्नाले कागतीको प्रयोग चाहिँ तपाईँले खानामा या दालमा निचोरेर अथवा यसरी चाहिँ तपाईँले कागतीको प्रयोग पनि गर्न सक्नुहुन्छ। र फिटिकै खान नहुने चाहिँ के हो भने पचाउन गाह्रो हुने अथवा चाहिँ गुरु खालका खानेकुराहरू जस्तो गेडागुडीहरू भन्नुहोस्, चना, केराउ, भटमा, सिमी, बोडी हैन, यस्ता खालका गेडागुडीहरूले चाहिँ समस्या बढाउन सक्छ। त्यस्तै गरेर धेरै पिरो हैन, तारेको भुटेको खानेकुराहरूले यो समस्या चाहिँ बढाउन सक्छ। त्यस्तै गरेर चाहिँ मैदाका परिकारहरू पनि सेवन गर्नु हुँदैन यस्तो खालको समस्या हुँदाखेरि। र यस्तो खालका समस्या हुँदाखेरि तपाईँले वज्रासन गर्न सक्नुहुन्छ। वज्रासन तपाईँले युट्युबमा हेर्नुभयो भने भेट्नुहुन्छ। खाना खाइसकेपछि बिहान बेलुका वज्रासनमा बस्ने बानी गर्न सक्नुहुन्छ र यसले पनि तपाईँलाई केही हदसम्म समस्या कम हुनमा या खाना पाचन हुनमा सहयोग पुर्याउँछ। त्यस्तै गरेर यस्ता खालका लक्षणहरू छ भने यस्ता खालका लक्षणहरू देखिँदाखेरि हुँदाखेरि तपाईँले चाहिँ लामो समयसम्म ग्यास्ट्रिकको औषधिहरू आफू खुसी काउन्टरबाट औषधिहरू किनेर खाने अथवा चाहिँ राम्रोसँग जाँच गरेर यसलाई चाहिँ हटाउने प्रयत्न अथवा चाहिँ यसलाई चाहिँ तपाईँले यो रोगलाई चाहिँ निस्तारण गर्ने प्रयत्न जबसम्म गर्नुहुन्न, पथ्य आहार जबसम्म चाहिँ रोग अनुसार, तपाईँको शरीर अनुसार, तपाईँको अग्निबल अनुसार पथ्य आहारको प्लान बनाउनुहुन्न तबसम्म यस्ता रोगहरूले चाहिँ पछि गएर उपद्रवजन्य अन्य ठुल्ठुलो नाम गरेका रोगहरू हुन सक्छन्, जसले पेटमा चाहिँ पछि गएर अन्य समस्याहरू पनि ल्याउँछ र त्यसको असर यदि चाहिँ यो रोगलाई तपाईँले समयमा निभाउनु भएन अथवा समयमा यसलाई चाहिँ हटाउनु भएन भने यसले गर्दा अन्य धातुहरू अथवा धातुहरूको पोषण नहुने, शरीर दिनानुदिन दुर्बल हुँदै कमजोर हुँदै जाने यस्ता खालका समस्या पनि आउन सक्छन्। धन्यवाद।